गृहमन्त्री भिजिट भिसा प्रकरणमा निर्दोष छन् भनेर काङ्ग्रेसले भन्यो। एमाले पनि कर्मचारीले गल्ती गर्दा गृहमन्त्रीमाथि दोष थुपार्न हुँदैन, गृहमन्त्री यसमा चोखै हुनुहुन्छ होला भन्ने टाइपको कुरा गर्यो। धेरैले बचाउ गरिरहेका छन्। म आज यो भिडियोमा भिजिट भिसा प्रकरणमा मानव तस्करमा चाहिँ गृहमन्त्रीज्यूकै र उहाँको सचिवालयको संलग्नता छ भनेर प्रमाणित हुने चार पाँचवटा आधारहरू प्रस्तुत गर्दैछु। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। पहिलो कुरा, मानव एकछिन गृहमन्त्रीज्यूको संलग्नता छैन। गृहमन्त्रीज्यूको संलग्नता छैन भने अख्तियारले तीर्थराज भट्टराई, जो चाहिँ सहसचिव हुन्, अध्यागमन प्रमुख हुन्, उनलाई रेड ह्यान्ड समात्न लागेको थियो, छापा हान्दै थियो अध्यागमनमा। त्यो सूचना पाउने बित्तिकै गृह मन्त्रालयले मन्त्रीले नै चाहेर उनलाई किन सरुवा गर्यो, उनलाई त्यहाँनिर रेड ह्यान्ड समात्न किन दिएन? किनकि त्यो उनलाई समात्ने बित्तिकै गृहको पोल खुल्नेवाला थियो, मन्त्रीज्यूको आफ्नो निकटको मान्छे समातिनेवाला थियो, उहाँलाई डर थियो। त्यसैले रातारात सूचना पाउने बित्तिकै उहाँले सरुवा गर्नुभयो, नम्बर 1। नम्बर 2, तीर्थराज भट्टराई जो पटक पटक आर्थिक अनियमितता र भ्रष्टाचारमा मुछिएका व्यक्ति हुन्, उनलाई अध्यागमन जस्तो ठाउँको महत्त्वपूर्ण जिम्मेवारी किन दिइयो? आजभन्दा करिब 10 वर्ष अगाडि 72 सालमा महाभूकम्प गएपछि भूकम्पको बेला तिरपाल खरिदमा राजस्व छुटमा ल्याएको तिरपाल पनि महँगोमा खरिद गरेर पीडितमाथि मानवीय संवेदनामाथि नै उनले भ्रष्टाचार गरेको भनेर अख्तियारले मुद्दा चलाएको थियो। त्यस्तो व्यक्तिलाई अहिले ल्याएर अध्यागमन जस्तो ठाउँको प्रमुख बनाउने गृहमन्त्री रमेश लेखक कस्ता व्यक्ति हुन्? उनको संलग्नता छैन भन्न यहाँबाट कसरी सकिन्छ? अर्को कुरा, त्यति मात्र कहाँ हो र, अस्ति भर्खरै रवि लामिछाने गृहमन्त्री हुँदाखेरि जुन राष्ट्रिय परिचय पत्रको ठेक्काको कुरा थियो विदेशी कम्पनीलाई सुम्पिने, त्यति बेला राष्ट्रिय परिचय पत्रका महानिर्देशक यिनै सहसचिव तीर्थराज भट्टराई थिए। यिनले आफूले चाहेको कम्पनीलाई ठेक्का दिनको लागि उनको गृह मन्त्रालयबाट मोरङ जिल्ला प्रशासन कार्यालयमा सरुवा भइसकेपछि पनि एक हप्ता गृह मन्त्रालयमै बसेर त्यो आफूले चाहेको स्वार्थबाजी नै कम्पनीलाई ठेक्का मिलाइदिए। एक हप्तापछि मात्र उनी मोरङ गए सिडिओको रूपमा। पछि प्रचण्ड सरकारले नारायण काजी गृहमन्त्री हुने बेला त्यो निर्णय नै खारेज गरेर नेपाल सरकारले नै त्यो बनाउने भनेर निर्णय गर्यो र उनलाई कारवाही गर्ने सिफारिस गरिसकेपछि मोरङको जिल्ला प्रशासन कार्यालय मोरङको सिडिओबाट उनलाई फिर्ता बोलाइयो। त्यसरी उनलाई ल्याएर थन्क्याइएको थियो। त्यही व्यक्तिलाई फेरि अध्यागमन जस्तो ठाउँको प्रमुख बनाएर रमेश लेखकले किन त्यहाँ पठाए? किनकि यसरी नै लाखौँ रुपियाँको चलखेल गर्नको लागि। अर्को कुरा, गृहमन्त्रीज्यूको यसमा संलग्नता छ भन्ने सबैभन्दा ठुलो प्रमाण र आधार के हो भन्दाखेरि नारायण काजी श्रेष्ठ गृहमन्त्री हुँदाखेरि पक्राउ पुर्जी जारी भएर अनुसन्धान भएर मानव तस्करमा सेटिङमा मान्छे पठाउने गरेको भनेर मुद्दा चलाइएका एकजना अधिकृत विमल पौडेल भन्ने त्यति बेला फरार भए, प्रहरीले पक्राउ गरेन, पछि अदालतमा हाजिर भएर उनी छुटे। हो, तिनै फरार व्यक्ति पहिले नै मानव तस्करको आरोपमा प्रहरीले निष्कर्ष निकालिसकेको, उनले पैसा खाएको भनेर प्रहरीले निष्कर्ष निकालिसकेको व्यक्तिलाई अहिले गृहमन्त्री रमेश लेखकले निजी सचिवालयमा लगेर शाखा अधिकृत बनाएका छन्। हो, तिनै व्यक्तिको सेटिङमा अझै अर्को गणेश दत्त ओझा भन्ने व्यक्ति, जसलाई चाहिँ लामो समय जसले अध्यागमनमा काम गरे र उनले पनि सेटिङमा पैसा खाएको भन्ने कुरा बारम्बार आइरह्यो, तिनै व्यक्तिहरूलाई लगेर गृहमन्त्री रमेश लेखकले चाहिँ सचिवालयमा राखे। अहिले पनि उनीहरू त्यहीँ छन् र हिजो भर्खर मात्र उनीहरूको सरुवा भएको छ। भनिसकेपछि यी सबै कुराहरूले गृहमन्त्रीज्यूले एकपछि अर्को मानव तस्कर गर्नको लागि, पैसा खानको लागि तीर्थराज भट्टराई जस्तो एउटा विवादै विवादमा मुछिएको, भ्रष्टाचारमा मुछिएको, कारवाहीमा परेको सहसचिवलाई अध्यागमन प्रमुख बनाएर पठाउनु अनि सूचना चुइएपछि रातारात सरुवा गर्नु, विमल पौडेल, गणेश दत्त ओझा जस्ता व्यक्तिहरूलाई सचिवालयमा, निजी सचिवालयमा लगेर राख्नुको उद्देश्य के हो? एउटै हो, मानव तस्कर गर्ने, भिजिट भिसामा मान्छे बेच्ने, पैसा कमाउने, खाने, यो बाहेक अरू के हो? त्यसैले यो काण्डमा गृहमन्त्रीज्यूको सचिवालय र स्वयं गृहमन्त्रीज्यू पनि संलग्न हुनुहुन्छ। यी कुराहरू चाहिँ आधार प्रमाणहरू हो। होइन भनेदेखि यत्रो लफडा किन हुन्छ? गृहमन्त्रीज्यूको नाम किन आउँछ? आउँदैन नि त। त्यसैले गर्दा यो प्रकरण एकदमै गम्भीर छ। अब हुन त यहाँ फेरि अचम्मको कुरा के छ भन्दा नक्कली भुटानी शरणार्थी बनाएर बेच्ने मतियारहरू नै प्रधानमन्त्री परराष्ट्र मन्त्री भइरहेको ठाउँमा अब भिजिट भिसामा विदेश पठाउनु त के ठुलो कुरो होला, के ठुलो कुरो भएर भन्ने पनि आउला, त्यो पनि एक खाले तर्क त होला। तर यो प्रकरणमा सिधा गृहमन्त्रीज्यूको संलग्नता छ भन्ने यी आधारहरू हुन्। यी चिजहरू चाहिँ विस्तृत रूपमा, निष्पक्ष रूपमा छानबिन होस् र दोषीमाथि कडाभन्दा कडा कारबाही होस्। धन्यवाद।